विश्व प्रविधि उद्योगमा फेरि एउटा ऐतिहासिक रेकर्ड बनेको छ। अमेरिकी टेक कम्पनी एप्पलको बजार पूँजीकरण पहिलो पटक 5 ट्रिलियन अमेरिकी डलर नाघेको छ। मंगलबारको कारोबारमा एप्पलको सेयर मूल्य प्रति कित्ता 342.89 डलरसम्म पुगेपछि कम्पनीको कुल बजार मूल्य 5.03 ट्रिलियन डलर माथि पुगेको हो। यो उपलब्धिसँगै एप्पल 5 ट्रिलियन डलरको सीमा पार गर्ने विश्वकै दोस्रो सार्वजनिक कम्पनी बनेको छ। यसअघि चिप निर्माता कम्पनी एनभिडियाले पहिलो पटक यो रेकर्ड बनाएको थियो। एप्पलले पछिल्लो समय एनभिडियालाई उछिन्दै विश्वकै सबैभन्दा मूल्यवान सार्वजनिक कम्पनीको स्थान समेत पुनः हासिल गरेको छ। एप्पलको सेयर मूल्य यस वर्ष मात्रै करिब 25%ले बढेको छ। कम्पनीका उत्पादन प्रतिको बलियो माग, आइफोनको मूल्य स्थिर राख्ने नीति र एआई क्षेत्रमा अपनाएको खर्च नियन्त्रण रणनीतिलाई वृद्धिको मुख्य कारण मानिएको छ। अन्य प्रविधि कम्पनीहरूले एआई पूर्वाधारमा अरबौं डलर खर्च गरिरहेका बेला एप्पलले भने ग्राहक अनुभवमा केन्द्रित भएर गुगलको प्रविधिसँग सहकार्य गर्दै नयाँ एआई सेवा विकास गरिरहेको छ। अमेरिकामा मासिक किस्तामा आइफोन, आइप्याड, म्याक र एप्पल वाच उपलब्ध गराउने नयाँ कार्यक्रमले पनि माग बढाउने अपेक्षा गरिएको छ। अब लगानीकर्ताको ध्यान एप्पलको आगामी त्रैमासिक वित्तीय प्रतिवेदनतर्फ छ। विश्लेषकहरूले कम्पनीको आम्दानी अघिल्लो वर्षको तुलनामा 15% भन्दा बढी बढ्न सक्ने अनुमान गरेका छन्। अर्थात् एप्पल अब केवल मोबाइल र कम्प्युटर बनाउने कम्पनी मात्र रहेन, यो विश्वका धेरै देशको अर्थतन्त्रभन्दा ठूलो मूल्य बोकेको प्रविधि साम्राज्य बनेको छ।